स्वागत छ साथीहरू। आज चाहिँ हामी हाल नेपालमा रहेका 45वटा संस्थानहरूमध्ये कतिवटा नाफामा रहेका छन्, कतिवटा घाटामा रहेका छन्, कतिवटा बन्द अवस्थामा छन्, नाफाहरू कुन कुन हुन् भन्ने विस्तृत नभए पनि हामीहरूले लोकसेवामा सोधिने महत्त्वपूर्ण तथा आवश्यक जति ज्ञान लिनुपर्ने हो त्यो सबै कुराहरू जानकारीको विस्तृत अथवा अध्ययन गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिएर साथ दिनुहोला र अन्तिममा प्रतिक्रिया जनाइदिनुहोला। हाल यही मिति जेठ 15 गतिभित्र नेपाल सरकारले 2022 साल जेठ 15 मा चाहिँ आर्थिक सर्वेक्षण सकिएको छ। सो सर्वेक्षणको अनुसार नेपालमा रहेका जम्मा संस्थानहरू कति छन् भन्दाखेरिमा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 45वटा रहेका छन्। त्यसै गरी सो 45वटा संस्थानहरूमध्ये नाफामा रहेका संस्थानहरू हेर्ने हो भने हाम्रो 28वटा रहेका छन् र घाटामा रहेका संस्थानहरू भने 15वटा रहेका छन्। अब 28वटा फाइदामा छन् र 15वटा घाटामा छन् भनेपछि दुईवटा चाहिँ हाम्रो बुझ्नुहुन्छ कि बन्द अवस्थामा छन् अथवा अचल अवस्थामा छन् भनेर बुझ्न सक्नुहुन्छ। सो अब सम्पूर्ण संस्थानहरूको विस्तृत छ लोकसेवाले नसोध्ने भएकाले हामीहरूले यिनीहरूको चाहिँ विस्तृत जस्तै प्राय क्वेसनहरू चाहिँ जोडा मिला अथवा नर्मल्ली चाहिँ एज अ नाफामा रहेका 5वटा संस्थानहरूको बारेमा हेर्नेछौँ र घाटामा रहेका 5वटा संस्थानहरूको बारेमा हेर्नेछौँ। यहाँ तपाईहरुले यो चार्टमा हेर्न सक्नुहुन्छ। नाफामा रहेका संस्थानहरू एक नम्बरमा पर्छ विद्युत, पहिलो नम्बरमा पर्छ, त्यसपछि आरएल, त्यसपछि दूरसञ्चार, त्यसपछि निक्षेप ल्याए कर्जा भन्ने छ, त्यसपछि पाँचौँमा छ नागरिक उडान। त्यसै गरी घाटामा रहेका 5वटा संस्थानहरू चाहिँ कुन छन् भन्दा सबभन्दा घाटामा रहेको छ वायु सेवा, त्यसपछि खानेपानी, त्यसपछि हैटोडा सिमेन्ट, त्यसपछि जनक शिक्षा, त्यसपछि सार्वजनिक सेवा प्रशासन, यिनीहरू रहेका छन्। र यिनीहरू यो भिडियो बनाउनको मुख्य कारण के छ भन्दाखेरि यिनी 5वटा वर्डहरू र यिनी 5वटा वर्डहरूलाई भनौँ संस्थानहरूलाई कसरी चाहिँ मेमोराइज गर्ने, कसरी चाहिँ चाँडै सम्झिने भन्ने कुरा हामीले यहाँ एकदम सर्टकट ट्रिक बनाएको छौँ। कृपया राम्रोसँग हेर्नुहोला। यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ। लोकसभाले यस्तो क्वेसनहरू प्रायः सोधिरहेको छ है, फर्स्ट पेपर अथवा सेकेन्ड पेपरमा पनि काम लाग्न सक्छ तपाईँहरूलाई, सेकेन्ड र थर्डमा पनि। अब हेर्नुहोस् यहाँ नाफामा रहेका संस्थानहरू कसरी सम्झिने भन्दाखेरिमा चाहिँ फोहोर सम्झनाको लागि चाहिँ नाफामा रहेका संस्थानहरूलाई चाहिँ एनओटी not new भन्ने सम्झिने होइन। एनइए भनेको चाहिँ हामीलाई थाहै छ विद्युत प्राधिकरण हो भनेर। एनइए पछि यानको मतलब हुन्छ, यता हेर्नुहोस् है, यानको मतलब हुन्छ विद्युत प्राधिकरण। त्यसपछि ओ भनेको चाहिँ ओइल, आयल सम्बन्धी हुन्छ होइन, तेल डिजेल मेटतेलसँग सम्बन्धित हुन्छ। अनि टी भनेको चाहिँ हाम्रो अब दूरसञ्चार सम्बन्धी हुन्छ। त्यसपछि न्यू भनेको छ, न्यूको मतलब के हुन्छ भन्दाखेरि निक्षेप, निको नि ल्याएर र यसको उडानको उ ल्याएर न्यू हुन्छ। नट न्यूको मतलब हुन्छ निक्षेप ल्याए कर्जा र उको मतलब हुन्छ उडान, नागरिक उडान। यसरी हामीहरू नाफामा रहेका संस्थानहरू चाहिँ not new भनेर चाहिँ सम्झन सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी अब घाटामा रहेका संस्थानहरू हेर्नुहोस् तपाईँहरू कसरी सम्झाउनुहुन्छ भन्दाखेरि चाहिँ बा खाने हौ जेपी फल, जेपी भन्नाले चाहिँ दुईटा फलहरू हुन् भन्ने सम्झिने। जे मतलब हुन्छ जामुन र पी मतलब हुन्छ पपया सम्झिने। बा खाने हौ जामुन र पपया, बा खाने हौ जामुन र पपया, घाटामा भए पनि हुम्ला, बा खाने हौ जामुन र पपया भन्ने सम्झिने। हेर्नुहोस् है अब कसरी यहाँ यिनीहरूलाई इन्डिकेट अथवा जोडिन्छ भन्दाखेरि चाहिँ बाको मतलब हुन्छ वायु सेवा आइहाल्यो। अब खानेको मतलब हुन्छ खानेपानी। त्यसै गरी हौको मतलब हुन्छ हैटोडा सिमेन्ट। त्यसै गरी जेको मतलब हुन्छ, यो चाहिँ अलि इङ्ग्लिस वर्डहरू छ, जे र पीको चाहिँ इङ्ग्लिस वर्ड जोडेको छ। जस्तै यहाँ एनओटी नटको मतलब एनइए, ओइल, त्यसै दूरसञ्चार जोडेको थियौँ नि। त्यसै गरी जेपीको मतलब हुन्छ, जे भनेको चाहिँ जनक शिक्षा, अनि पी भनेको पब्लिक सर्भिस हो, पब्लिक सर्भिस भनेको सार्वजनिक सेवा प्रशासन भन्ने बुझिन्छ। योलाई चाहिँ यसरी जोड्न सकिन्छ। अब तपाईहरुले एकचोटि यो भिडियो हेऱ्यो भने तपाईहरुले चाहिँ एक वर्ष लगभग आउँदो सर्वेक्षण 2083 सम्मलाई तपाईहरुले संस्थान बारेमा धेरै धेरै कन्फ्युज भइराख्नु पर्दैन। अब तपाईहरुले डाइरेक्ट एकचोटि दुई तिनचोटि रिभाइज गर्यो भने नाफामा रहेको संस्थानहरू not new भन्ने सम्झिने र घाटामा रहेको सम्झिनका लागि बालाई के खुवाउनु भन्दा चाहिँ जेपी फल, जामुन र पपाया खुवाएको सम्झिँदाखेरि चाहिँ तपाईहरुले चाहिँ यो एकदमै याद रहने भएकाले यो भिडियो त प्रस्तुत गरेको हो। कृपया भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला र तपाईलाई मन परेर साथीहरूलाई यो सोसँग सम्बन्धित जानकारी दिनु पर्यो भने यो भिडियोलाई सेयर गरिदिनु होला।
हस्, नमस्ते, आजका लागि बिदा माग्छौँ। धन्यवाद।